प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत मकै सुपरजोन र सतबरिया कृषि सहकारी संस्थाको 50-50% लगानीमा सतबरियामा कस्टम हाइरिङ सेन्टर स्थापना गरिएको हो। सुरुमा जम्मा 26 लाख रुपैयाँको लागतमा सुरु गरिएको कस्टम हाइरिङ सेन्टरमा हाल मकै छर्ने मेसिन, मकै गोड्ने मेसिन, मकै छोडाउने मेसिन, धान र गहुँ काट्ने मेसिन, मकै छर्ने हाते मेसिन, धान रोप्ने, काट्ने र छाँट्ने लगायतका करोडौँका थुप्रै मेसिनहरू थपिएका छन्। यी सबै उपकरणहरू कृषकले सहुलियत दरमा भाडामा लिएर प्रयोग गर्दै आइरहेको सतबरिया कृषि सहकारीका व्यवस्थापक मणिराम चौधरीको भनाइ छ।
अहिले मकैलाई हामीले धेरै फोकस गरेर मकै बालीलाई यान्त्रिकरण गर्न खोजिरहेको छौँ र किसानहरूलाई मकैमा कसरी लागत कम गर्ने र उत्पादन बढाउने र विदेशी मकैको बिउलाई स्वदेशी रामपुर हाइब्रिड 10 मकैको बिउ उत्पादन गरी अलिकति भए पनि हाम्रो नेपाल सरकारका किसानका साथीहरूलाई सहयोग गर्ने हिसाबले यो कस्टम हाइरिङ सेन्टर सञ्चालन गरिराखेका छौँ।
उपकरणको प्रयोगले यस क्षेत्रको मकै बालीको प्रवर्धन हुँदै आएको छ। यसअघि थोरै मात्र मकैको बिउ उत्पादन हुँदै आएको यस क्षेत्रमा हाल बसन्ते मकै 100 बिघाभन्दा धेरै क्षेत्रफलमा र बर्खे मकै 500 बिघाभन्दा धेरै क्षेत्रफलमा उत्पादन गरिँदै आएको छ। यसले कृषिमा यान्त्रिकीकरणलाई बढावा दिनुका साथै उत्पादनमा वृद्धि गरी किसानलाई टिकाइराख्न सहयोग पुर्याउने परियोजना कार्यान्वयन एकाइ लमहीका प्रमुख लक्ष्यबहादुर चौधरीले बताउनुभयो।
चाहिँ यहाँका किसानहरू दोहोरो तेहोरो फाइदा चाहिँ हुन्छ। अब यसरी चाहिँ गर्न सकियो भने किसानलाई के भन्छ नि यहाँ कायम राख्न सकिन्छ। अब होइन, अब किसानले आफ्नो मनमर्दो गर्यो, मैले चाहिँ आफ्नो वातावरण पाइनँ भनेपछि 5 वर्षपछि मलाई के लाग्छ, हामीले जहिले पनि छलफल गर्छौँ, हामी किसान पाउन गाह्रो हुन्छ।
दुई कार्यकाल।
लमही नगरपालिकाका प्रमुख जोकराज चौधरीले कस्टम हाइरिङ सेन्टर पहिलेको भन्दा अहिले थप विस्तार हुँदै गएकोमा खुसी व्यक्त गर्नुभयो।
म दुई तिन सुरुमा आएको थिएँ होइन, दुईचोटि म आएको छु होइन। त्यस बेला र अहिलेको धेरै फरक रहेछ कि अहिलेको धेरै उन्नति भएको रहेछ।
कस्टम हाइरिङ सेन्टरले आधुनिक कृषि यन्त्रहरूमा कृषकको पहुँच बढाउँदा उत्पादन लागत घट्ने, समय र श्रम बचत हुने तथा उत्पादकत्वमा वृद्धि हुने अपेक्षा गरिएको छ। कस्टम हाइरिङ सेन्टर मार्फत सुरुमा सतबरियाका कृषकले मात्रै सुविधा लिँदै आएकोमा हाल भने दाङ मात्र नभई छिमेकी जिल्ला प्युठानका कृषकहरूले समेत सुविधा लिन थालेका छन्। माधव कुमार ओली, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।